दिएको छैन। छलफल र अन्तर्क्रियालाई निरन्तरता दिने, घनीभूत रूपमा छलफल गरेर मैले भनेकै त्यही हो, सबै कुरा छलफल भयो।
आजको छलफलमा भयो के?
आजको छलफलले छलफल घनीभूत रूपमा गरेर सहमति गराएर नाम राख्नका लागि अगाडि बढ्ने भन्ने।
बैठक कहिले आउने? बैठक
बैठक अब सल्लाह गरेर बोलाउने।
8 गतेकोमा चाहिँ प्रस्ताव आउँछ कि आउँदैन त?
आउँदैन, 8 गते अर्कै प्रक्रिया हो।
अन्त्य हुन्छ।
आयोजित यो बैठक हो। अब खास गरी अब नाम चाहिँ टुङ्ग्याउनै पर्छ भन्ने नै पहिलो निष्कर्ष। दोस्रो चाहिँ प्रक्रियामा जानुभन्दा अगाडि अब चाहिँ बाक्लै छलफल गरेर एक खालको सहमति खोजौँ भन्ने कुरा पनि दोस्रो कुरा छ। त्यसपछि अब आफ्नो आफ्नो अडानमा रहने भने नाम टुङ्ग्याउन गाह्रो हुन्छ। आफ्नो ठाउँबाट अलिक लचकता देखाएर बैठकलाई चाहिँ अगाडि बढाउनुपर्छ, नाम टुङ्ग्याउने गरी जानुपर्छ भन्ने तेस्रो पनि अलिक सहमति जस्तै भएको छ। अब यसलाई छलफललाई अगाडि बढाउनको लागि अब एक हिसाबले पालो पालो गरेर बैठक आयोजना गर्ने, कहिले अब सभामुखद्वारा चाहिँ बैठक आयोजना हुन्छ, कहिले सरकारद्वारा, कहिले चाहिँ पार्टीद्वारा आयोजना गरेर अब चाहिँ छिटो छिटो चाहिँ बैठक अगाडि बढाउने भन्ने पनि छ। तेस्रो आजको आशय अनुसारको आफ्नो आफ्नो पार्टीभित्र आफ्नो आफ्नो दलभित्र पनि छलफल गर्ने भन्ने कुरा भएको छ र एक हिसाबले आजको बैठकलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिन सकिने अवस्था छ।
यो चाहिँ
नामको पनि अलिकति रोस्टर जस्तो अलिअलि चाहिँ विभिन्न नामहरूको चाहिँ अब चाहिँ एक ठाउँ सङ्कलन गरेर ती नामहरूमा कुराकानी गर्ने कि भन्ने खालको पनि कुरा उठ्यो। त्यसमा अब जस्तो आफ्नो पार्टीको आरम्भिक नामहरू त छँदैछ, एकल जातीयका कुरादेखि लिएर बहुपहिचानका कुरादेखि लिएर अब यता भूगोल प्राकृतिक सम्पदासँगको, अनि त्यसलाई अब अलिअलि एक हिसाबले बिचकोमा जाँदाखेरि यो जुन जातीय सभ्यतासँग जोडिएको पनि भएन, चाहिँ अहिले चाहिँ जुन प्रस्तावित यो जुन यो नदीको नामबाट पनि भएन भने त्यो चाहिँ अलिकति सबैको चाहिँ त्यसमा अलिअलि काहीँ काहीँ जोडिने खालको नामहरू, जस्तै भाषा संस्कृतिसँग जोडिने खालका केही केही नामहरू, जस्तै एउटा इक्जाम्पलको रूपमा जस्तो साकेला भन्दाखेरि चाहिँ एउटा नाम खोटाङमा छ भने त्यो मैले उहीँको यहाँको प्रसङ्गमा होइन, त्यो साकेला भन्ने ठ्याक्कै कुनै जातसँग पनि भएन, तर उसको एउटा चाहिँ पर्वसँग जोडिएको हुनाले अलिकति चित्त बुझाउन सकिन्छ कि भने जस्तो खालको विजयपुर टाइपका यस्तै यस्तै कुनै नामहरू त्यो अलिकति स्मेल दिन सकियो भने चित्त बुझाउन सकिन्छ, त्यस्ता नामहरूमा पनि छलफल गर्ने हो कि भन्ने कुराको चाहिँ आज आशय, खास गरी आशय आजमा कुरा भएको छ। अब त्यही ढङ्गले पार्टीमा अलिकति म्यान्डेट लिएर अलिकति म्यान्डेट पनि लिने।
सभामुखज्यूको निमन्त्रणामा सर्वदलीय बैठकको आयोजना भएको थियो। बडो सौहार्दपूर्ण ढङ्गले छलफल भयो। राप्रपा बाहेक हामी सबै दलहरू उपस्थित छौँ र त्यसमा हामीले नामाकरण सन्दर्भमा चाहिँ कसरी प्रवेश गर्ने र के नाममा जाने भन्ने कुराको छलफल भयो। अस्ति हामी राजनीतिक दलहरू
अब नाम चाहिँ अहिले नै जाने भन्ने निर्णय भएन। अब सबै दलहरूले चाहिँ अब आफ्नो आफ्नो दलहरूसँग, विज्ञहरूसँग, अब इतिहासविदहरूसँग सोधौँ के के नाम राख्दा उपयुक्त हुन्छ भनेर एउटा छलफल गऱ्यौँ। र अब अहिले यो चाहिँ अब सभामुख अथवा सचिवालयको एउटा आयोजना, उहाँहरूले आयोजना गरेर आज दलहरूको सर्वदलीय बैठक बसेको चाहिँ प्रथम हो। त्यसले एउटा प्रक्रियामा हामी अगाडि बढ्यौँ र यहाँ नमिलिकन चाहिँ सदनमा हामी लाँदैनौँ। पहिला सहमति भएर मात्रै
मिलन बिन्दु खोज्ने कुरा भन्ने थियो, केही भयो?
मिलन बिन्दु खोज्ने चाहिँ अब छलफल पटक पटक छलफल गर्नुपर्छ अब दलहरू बसेर।
आजको छलफलमा भयो के?
यो अब यो नाम चाहिँ अब यसमा यो कार्यकालमा पाइने हो कि नपाइने?
नेकपा एमाले चालु अधिवेशनबाट कुनै पनि शर्तमा नाम टुङ्ग्याउनु पर्छ भन्ने कुरामा दृढ छ। त्यसै अनुसार आजको बैठकमा पनि हामीले आफ्नो अभिमत जाहेर गरेका छौँ।
र नाम टुङ्ग्याउनु पर्छ भन्ने कुरामा लगभग अरू दलहरूको समेत सहमति देखिएको छ। त्यसमा अहिले तुरुन्तै प्रक्रिया आरम्भ गर्ने या सबैको सहमतिका लागि प्रयास गर्ने र सहमति भएपछि प्रक्रियामा जाने भन्ने विषयमा पनि छलफल भयो र दुईटै खाले विचारहरू, प्रक्रिया तुरुन्तै प्रारम्भ गरौँ, यही 8 गतेबाटै प्रारम्भ गरौँ भन्ने विचारहरू पनि आए, होइन सहमति गरेर अनि प्रक्रिया आरम्भ गरौँ भन्ने विचारहरू पनि आए। लास्टली हामी सहमतिपछि प्रक्रिया आरम्भ गरौँ भन्ने निष्कर्षमा पुगेका छौँ।
अस्तिको 8 गते प्रक्रिया सुरु गरौँ भनेर प्रस्ताव कसले गरेको?
जस्तै नेपाली काङ्ग्रेसको तर्फबाट प्रक्रिया अगाडि बढाउँ भनेर दलको नेताले चाहिँ भन्नुभयो। पछि हामी लास्टली छलफल गर्दै जाँदाखेरि सहमति पछि प्रक्रिया आरम्भ गरौँ र 8 गतेको बैठकमा चाहिँ अरू विषयहरू छन्, ती विषयहरूमा जाउँ र 8 गते या फेरि अर्को बैठक हामी पटक पटक बसौँ, फर्मल इन्फर्मल छलफललाई अलिक तीव्रता दिउँ र सहमतिको वातावरण बनाउँ भन्ने निष्कर्ष
भनेको मतलब यसरी हेर्दाखेरि अब यो छलफल गर्दा गर्दै समय सिद्धिन्छ।
सिद्धिँदैन।
भनेपछि यो लचकताका साथै दलहरू प्रस्तुत हुनुभयो कि अब यो अलिकति अलिक कडी बढाउने
अब विचार आफ्ना आफ्ना त हुने नै भए होइन, तर मलाई जहाँसम्म लाग्छ हामी एउटा समाधानमा पुग्छौँ।
मान्यज्यू, जस्तो अस्तिको सर्वदलीय बैठकमा दलहरूले आफ्नो प्रस्ताव गर्नुभएको थियो होइन, एमाले, समाजवादीले, माओवादीले, जसपाले होइन, सबैले आफ्नो आफ्नो प्रस्ताव गर्नुभएको थियो। यो त्यो अस्तिको प्रस्तावबाट कोही ब्याक भएको अथवा कोही अघि बढेको स्थिति छ?
त्यो चाहिँ छ। प्रस्ताव आफ्ना आफ्ना छन्, तर फेरि पनि आफ्ना आफ्ना प्रस्तावहरू उप छलफल गर्दै एउटा साझा प्रस्ताव तयार गरौँ।
सबै अडिगै हुनुहुन्छ।
जसरी हामीले प्रदेशको नामाङ्कन साझा, के अरे प्रदेशको राजधानीको नामाङ्कन साझा सहमतिबाट गऱ्यौँ, विराटनगर तोक्यौँ, त्यसै गरी प्रदेशको नाम पनि हामी साझा प्रस्ताव नै लिएर जाउँ भन्ने निष्कर्ष।
भनेको यो कार्यकालमा नहोला।
यही कार्यकालमा
मुख्यमन्त्रीजीले अब यो 62-63 को अधुरो आन्दोलन पुरा गर्नुपर्छ भन्ने हिजो भनाइ आएको थियो, त्यो विषयहरूमा पनि केही चर्चा आयो।
आज त्यहाँ आजको बैठकमा त्यस्तो कुरा
बुझ्नलाई बोलाउनु भएको रहेछ। नाम चाहिँ नि अब के हो भने सत्य कुरो चाहिँ के आयो भनेदेखि नाममा प्रवेश गर्नको लागि चाहिँ जबसम्म प्रक्रियामा प्रवेश गर्नको लागि चाहिँ जबसम्म नाममा सहमति हुँदैन त्यसपछि प्रक्रियामा जाने नजाने भन्ने विषयमा कुरा टुङ्गिएन। काङ्ग्रेसले चाहिँ प्रक्रियामा जाउँ भन्ने कुरा राख्यो पहिले चाहिँ नि आफ्नो दलको तर्फबाट ल प्रक्रियामा जाउँ, प्रक्रियामा गएपछि नजिक नजिक हुन्छ, छलफल पनि दलगत रूपमा अगाडि बढ्दै जान्छ, त्यसपछि एउटा टुङ्गोमा पुगिन्छ। र हामीले खोजेको चाहिँ एउटा सहमतिको बिन्दु नै खोजेको हो, चाहे त्यो जेमा होस् भन्ने हाम्रो भनाइ त्यो रह्यो। तर कतिपय चाहिँ के अरे मान्यज्यूहरूको कुरा चाहिँ दलका नेताज्यूहरूको कुरा चाहिँ के आयो भनेदेखि र सरकारबाट के कुरा आयो भनेदेखि प्रक्रियामा जानको लागि सहमतिमा नगइकन प्रक्रियामा जान चाहिँ गाह्रो छ भन्ने विषय आयो र फेरि बस्ने भनेर बैठक समाप्त भयो।
त्यसो नेपाली काङ्ग्रेसको धारणा चाहिँ के त?
सहमतिको लागि केही पनि कुरा भएन।
नेपाली काङ्ग्रेसको धारणा चाहिँ प्रक्रियामा जानुपर्छ र छलफललाई पनि अगाडि बढाउनुपर्छ र संसदमा सरकारले अरू विषयहरू बिजनेसहरू पनि दिएको छ, त्यो बिजनेस पनि अगाडि बढ्दै जान्छ, संसद पनि चल्दै जान्छ र प्रक्रियाको कुरा पनि अगाडि बढ्दै जान्छ र नामको सम्बन्धमा छलफल पनि चल्दै जान्छ भन्ने विषय चाहिँ हामीले राख्यौँ।
प्रक्रियामा जाँदा काङ्ग्रेसले के नाम प्रस्ताव गर्छ भन्ने केही टुङ्गो छ?
नाउँ चाहिँ अब नेपाली काङ्ग्रेसको पनि आफ्नो त केही होला होइन, अब हामी चाहिँ साझा पहिचानको पक्षमा हामीले खोजेको हो र साझा पहिचानमा पनि अब सबै दलहरूमा सहमति नभएको त नेपाली काङ्ग्रेसको मात्रै त्यो आँकडा त गणित त छैन हाम्रो त पुग्ने त कुनै दलको पनि छैन।
हजुर हजुर,
सबभन्दा लार्जेस्ट पार्टी नेकपा एमाले उसको पनि एकदम लाने त हैसियत त छैन, सबैको सहमति चाहिन्छ। अनि हामीले चाहिँ सबैको सहमति कुन बुँदामा गएर सहमत हुन्छ त्यसमा जान खोजेको हामीले चाहिँ हाम्रो प्रतिनिधित्व हो। तर त्यो प्रयत्न जारी छ, सफलता हात लागिसकेको छैन र फेरि बस्ने र आउने बैठक चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलले बोलाउने भन्ने एउटा सहमति भएको छ।
कहिले बोलाउनुहुन्छ केही टुङ्गो छ?
अब लगत्तै एक दिन पछाडि बोलाउनु।
हस्।